उहाँले त्यो टेबल गर्न पर्दथ्यो। हो, केही नियममा हाम्रो यहाँको प्रतिनिधि सभा सञ्चालन नियमावलीमा केही विशिष्ट अवस्थामा उहाँ अनुपस्थित हुन सक्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो कुरा कार्यसूची बन्नुभन्दा पहिल्यै जानकारी हुनुपर्छ, त्यो पनि जानकारी भएन। र एकैचोटि जब त्यो प्रस्तुत गर्ने बेला भयो, त्यसपछि प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीलाई अगाडि सार्ने कुरा अगाडि आयो। त्यो कारणले हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था, यो सर्वोच्च नागरिक संस्था जो छ, त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गऱ्यौँ। र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्न पर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका हौँ।
राजीनामै माग्नुभयो नि त तपाईँहरूले त।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका हौँ।
अहिले स्थगित भएको छ, अब यो समाधानको बाटो के हुन्छ त?
प्रधानमन्त्री उपस्थित हुनु भएन भने चाहिँ नीति तथा कार्यक्रममाथिको थप छलफल अथवा आज पारित गर्ने कार्यसूची चाहिँ
तपाईँहरूले स्थगित फेरि बोल्नु भएन भने?
अहिले स्थगित भएको छ।
प्रभावित हुन्छ।
दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
निष्कर्ष भनेको चाहिँ तपाईँहरू प्रधानमन्त्री उपस्थित नभएसम्म अगाडि बढाउन चाहनुहुन्न।
प्रधानमन्त्री कम्तीमा टेबल गर्ने कुरादेखि लिएर जफाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिज्यूले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबल गर्न पनि नआउने, जफाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले? यो सभाले कहिले पाउने हो? त्यसले गर्दा उहाँले इग्नोर गरिराख्नु भएको छ नेपाली जनताको जनमतलाई।
भित्रै भित्रै हो,
हामीले त्यही भन्न खोजेका हौँ। धन्यवाद। Thank you.
भित्रै आउनु पर्यो।